यता यता त्यतैबाट जाने।
यताबाट यसो हेर्नु नि ठ्याक्क। कम्बोडियाको भियतनामी पार्क राजधानी नेमपेन सहरमा अवस्थित बहुत ही सुन्दर पार्कको रात्रिकालीन अवस्थामा खिचेको भिडियो। दामी छ तर ठाउँ त है।
यो ठाउँ
दिउँसोमा आएर खिच्नु पर्ने अब त्यहाँदेखि दामी हुने ठाउँ है। ल साथीभाइहरू, कम्बोडिया आउन नसके पनि यो भिडियो हेरेर भए पनि यसो केही सिनहरू चाहिँ हेर्नुहोस् यो भिडियोमा। सबै कुरो त देखाउन सकिँदैन, थोरै भए पनि यो कम्बोडियाको पार्क।
लाइट बाल्यो नि त्यस्तै रहेछ।
अँध्यारोमा भयो नि त।
अन्त लाइट बालिदिएको क्या, लाइट बाल्यो नि त्यस्तै हो।
त्यस्तै नै खासै फरक पर्दैन।
त्यसो बन्द गरिदिनु।
अब होइन, ए छोडिदिनु, एकछिनपछि भिडियो नै बन्द गरौँ ल।
माथि माथि लाइट
अब खासै लामो नखिच्नु। त्यो पनि चाहिँ यहाँ चाहिँ रातो कहाँनिर हो नि, उतो भित्र जाने कि त्यो भित्र के अरे गुयालो फुल नि यो गुयालोको फुल। यो कम्बोडियामा पनि गुयालो भयो, गरुडको भयो, विष्णु भगवान्को देवताहरूको फोटोहरू, पिपलको बोट चाहिँ धेरै देख्न पाइँदो रहेछ। सायद हुन त यहाँका मान्छेहरू पनि पहिला हिन्दू थिए अरे र अझै पनि एक हिसाबले हिन्दू नै भन्नुपर्छ यिनीहरूलाई, बुद्ध धर्मका अनुयायी छन्। निकै राम्रो सहर छ यो, निकै शान्त।
राख्नु,
यो पानीको फोहोरा हो, अहिले रातिको समयमा बन्द गरेको छ, नत्र दिउँसोमा चाहिँ निकै राम्रो दृश्य देख्न पाइन्छ यहाँ। अब अहिले चाहिँ बन्द गरेको छ, यहाँ केही पनि छैन अहिले। यो त बिहा गर्ने ठाउँ जस्तो हो कि यसो हेर्दा त है, बिहा गर्ने मण्डप जस्तो कि कहीँ हो, बिहा गर्ने मण्डप हो भने यो बिहाको हो भने यो गाडी। गगनचुम्बी होटलहरू वरिपरि निकै राम्रो छ, भव्य छ दृश्य।
पुस गर्दै राख्नु, पुस गर्दै राख्नु।
मन्दिर पनि के यो चाहिँ लडाइँको स्मृति को रूपमा खडा गरिएको स्तम्भ हो। चाहिँ यहाँ आइसकेपछि लडाइँको अन्त्य भएको भन्ने सुन्नमा आउँदो रहेछ यहाँ। अर्को के पार्क चाहिँ निकै राम्रो रहेछ। दिउँसोको दृश्य यो निकै मनमोहक हुन्थ्यो होला। समयको पाबन्दी मतलब समय त्यस्तै भयो र रातिको फोटो खिच भिडियो बनाएको छु। जस्तो तपाईँहरूले यदि माया र ममता गर्नुभयो र मेरो यो च्यानललाई सब्सक्राइब गर्नुभयो, फलो गर्नुभयो भने चाहिँ आशा गरौँ दिउँसोको पनि हाल्छु म, दिउँसोमा पनि आएर घुमेर फोटो भिडियोहरू हाल्नेछु। एकदम यो राम्रो एउटा थियो मन, यो फोटो यसको खोइ फोटो भिडियो नै राम्रो आएन, अँध्यारोले गर्दाखेरि बर्बादै भयो। यो नेमपेन सहरको चाहिँ 5 स्टार होटल, सायदै यो कम्बोडियाकै सबैभन्दा ठुलो होटलहरूमध्येमा ठुलै होटल पर्छ यो नागा, the Naga hotel. यो चाहिँ कम्बोडियाको सबैभन्दा ठुलो होटलमा गनिन्छ यो।
नेपालमा यस्तो पार्कहरू छ त?
कहाँ हो यहाँ नेपालमा त पैसा भएपछि त अब सरकार
सही
अक्षर चाहिँ चिन्न सकेन कि।
खम्बाहरू।
निकै रमणीय दृश्य छ। रात्रिकालीन भएर अलिकति धेरै सफा चाहिँ आउन सक्ने भिडियो, तर ल साथीहरू, आजलाई यतिमै अन्त्य गरौँ होला। फेरि अर्को दिन हजुरहरूलाई अर्को भिडियो हाल्नेछु। बस मलाई तपाईँहरूको साथ र सहयोगको जरुरत पर्छ, तपाईँहरूको कमेन्टको जरुरत पर्छ। प्लिज तपाईँहरूलाई चाहिँ मलाई सल्लाह र सुझाव पनि दिनुहोला र प्लिज सब्सक्राइब गर्नुहोला र जति सक्दो सेयर पनि गर्नुहोला, जसले मलाई हौसला मिल्नेछ। र म कम्बोडियाको धेरैभन्दा धेरै नयाँ नयाँ ठाउँहरूको पनि भिडियो बनाउनेछु। त्यसपछि म यहाँबाट भियतनाम, थाइल्यान्ड गएर त्यहाँ पनि बनाउनेछु। ल आजलाई चाहिँ मेरो भिडियोको बिट मार्दैछु। हस् त, धन्यवाद।